नमस्कार दर्शकबिन, स्वागत छ फोकस नेपालमा। यति बेला हामी काठमाडौँको फुटपाथ क्षेत्रको भिडियो लिएर आएका छौँ। यति बेला फुटपाथ क्षेत्रमा पहिलेको तुलनामा नसोचेका परिवर्तनहरू भइरहेका छन्। यति बेला काठमाडौँका मेयर बालेन शाहले साँघुरो फुटपाथलाई बढाएर फराकिलो फुटपाथको निर्माण गर्ने र रङ्गीचङ्गी इँटाहरू बिछ्याएर अझ सुन्दर बनाउने कार्य गरिरहेका छन् भने यति बेला काठमाडौँ उपत्यकाभित्र नै फुटपाथ विस्तारको कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। यति बेला मेयर बालेन शाहको चारैतिरबाट चर्चा भइरहेको छ भने विरोध गर्ने विरोधीहरू पनि उत्तिकै मात्रामा रहेका छन्। तर पनि दर्शकबिन, यति बेला मेयर बालेन शाहले विरोध गर्नेहरूको मुखै टालिने किसिमले नसोचेका परिवर्तनहरू गरिरहेका छन्। यति बेला पहिलेको तुलनामा फुटपाथ क्षेत्र पनि फराकिलो ठुलो भएको छ भने रङ्गीचङ्गी इँटाहरू बिछ्याएर अझ सुन्दर भएको छ। सडकको छेउछाउमा रङरोगन गरेर अझ सुन्दर बनाउने कार्य भइरहेको छ भने खाली रहेको स्थानहरूमा गार्डनको निर्माण गर्ने, पार्क बनाउने, निःशुल्क शौचालय र व्यायाम स्थलदेखि लिएर पिउने पानीको व्यवस्थासम्म गरेको छ। पक्कै पनि दर्शकबिन, मेयर बालेन शाहले यति बेला काठमाडौँ उपत्यकामा नसोचेका परिवर्तनहरू ल्याइरहेका छन्। काठमाडौँ उपत्यकाले यति बेला छुट्टै मुहार फेरिरहेको छ भने यति बेला साँघुरा फुटपाथहरूले पनि न्याय पाएका छन् भने यति बेला फुटपाथ क्षेत्रमा नेपालमै पहिलोचोटि मेयर बालेन शाहले उल्लेखनीय परिवर्तनहरू गरिरहेका छन्। फुटपाथ क्षेत्र पनि हेर्दा चट्ट परेका छन् भने रङ्गीचङ्गी इँटाहरूले गर्दा यति बेला सुनमा सुगन्ध थपेको छ। सडकको छेउछाउहरूमा पनि रङरोगन गरेर अझ सुन्दर बनाउने कार्य भइरहेको छ भने सडकका छेउछेउमा बोटबिरुवा तथा फुलहरू रोपेर अझ सुन्दर बनाउने कार्य पनि अगाडि बढिरहेको छ। पक्कै पनि दर्शकबिन, काठमाडौँ महानगर र मेयर बालेन शाहले चालेका यी कदमहरूलाई कस्तो रूपमा लिनुभएको छ, आफ्नो मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रिया दिनु भने नभुल्नुहोला।